जय मसीह छ। संसारमा आज 45,000 भन्दा माथि मण्डली सम्प्रदायहरू छन्। ती मण्डली सम्प्रदायहरू सबै साँचा मण्डली हुन् भनेर कसरी पत्ता लगाउन सकिन्छ त? त्यो पत्ता लगाउने, त्यो जाँच्ने आधार भनेको त्यो मण्डलीको विश्वासको सार नै हो। कुनै पनि जसरी सुनलाई जाँच्नको लागि कसीको प्रयोग गरिन्छ, त्यसरी नै एउटा साँचो मण्डली जाँच्नको लागि त्यो मण्डलीको विश्वासको सार के हो त्यस कुराले निर्धारण गर्दछ। जुन विश्वासको सारमा पिता परमेश्वर, एउटै मात्रै पिता परमेश्वर जुन विश्वासको सारमा समावेश गरिएको छ, जुन विश्वासको सार पुत्र प्रभु येशू ख्रिस्ट, एक मात्रै परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्टमाथिको विश्वासलाई समावेश गरिएको छ र पवित्र आत्मा जो पिताबाट आउनुहुन्छ र पिता र पुत्रसँग उहाँले आराधना र महिमा पाउनुहुन्छ र अगमवक्ताहरूद्वारा उहाँ बोलिनु भएको छ अनि प्रचारिनु भएको छ, उहाँ पवित्र आत्मामाथि विश्वास गर्दछ। र साथै प्रेरितीय मण्डलीमाथि, जुन मण्डलीलाई प्रभु येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई बोलाएर स्थापना गर्नुभयो, जुन चाहिँ प्रेरितीय मण्डलीमाथि विश्वास गर्दछ। एउटा मण्डलीको मानक, एउटा साँचो मण्डलीको मानक भनेको उसको विश्वासको सार हो र उसको विश्वासको सारमा यी कुराहरू समावेश भएका छन् कि छैनन् त्यो चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। विश्वासको सार एउटा यस्तो कुरा हो जसले हाम्रो सबै विश्वासको व्याख्या गर्छ त्यसले, र त्यो विश्वासको सार चाहिँ नाइसिया विश्वासको सार हो वा प्रेरितीय विश्वासको सार हो। त्यो विश्वासको सारलाई यदि कुनै मण्डलीले अङ्गीकार गरेको छ भने ऊ साँचो मण्डली हो भन्ने कुरामा कुनै शङ्का छैन। जसरी नाइसिया विश्वासको सार, जुन विश्वासको सार आज हामीले हाम्रो मण्डलीमा वाचन गर्छौँ, त्यसमा समावेश भएका यी कुराहरूलाई हामीले मनन गर्न सक्छौँ। पहिलो नम्बरमा हो, हामी विश्वास गर्दछौँ एक मात्रै परमेश्वर जसले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। यसै गरिकन एक मात्रै प्रभु येशू ख्रिस्ट जसले परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले स्वर्गलाई छोडेर यो संसारमा आउनुभयो र संसारमा रहनुभयो र पूर्ण मनुष्य भएर र पूर्ण ईश्वर भएर उहाँ संसारमा जिउनुभयो र धर्मशास्त्रले बताउँछ कि उहाँ चाहिँ हाम्रो निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभयो र उहाँको रगतद्वारा हामीले पाप क्षमा पायौँ, उहाँमा उद्धार र मुक्ति छ भनी जसले एक प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्दछ। यसै गरिकन पवित्र आत्मा परमेश्वरमाथि र प्रेरितीय मण्डलीमाथि, जुन आजको दिनमा मानिसहरूले धेरैचोटि प्रेरितीय सेवकाई, प्रेरितीय मण्डलीको कुराकानी र प्रेरितीय जिम्मेवारीको कुराकानी गर्दै गर्दाखेरि उसले साँच्चीकै त्यो प्रेरितीय मण्डली हुनु भनेको, प्रेरितीय विश्वासलाई अङ्गीकार गर्नु भनेको र प्रेरितीय सेवकाई गर्नु भनेको चाहिँ जुन समयका प्रेरितहरूले आफ्नो जीवन प्रभुमा समर्पण गरे त्यो कुरालाई एउटा मानकको रूपमा लिएर, त्यसलाई एउटा आदर्शको रूपमा लिएर त्यसै अनुरूप सेवा गर्नु। मेरो प्रियहरू, हामीले यो बुझ्न जरुरी छ कि आज संसारमा यस्ता धेरै भरमाउने आत्माहरूले काम गरिराखेको छ र यदि तपाईँ यस्ता कुनै चपेटामा पर्दै हुनुहुन्छ र तपाईँसँग त्यस्ता कुनै मनमा दुविधाहरू छन् भनेदेखि तपाईँले सोध्न सक्नुपर्छ कि तपाईँको विश्वास या तपाईँको मण्डलीको र तपाईँको विश्वासको सार चाहिँ के हो। यदि कसैले यो नाइसिया विश्वासको सार र प्रेरितको विश्वासको सारको आधारमा उसले आफ्नो सेवकाईलाई व्याख्या दिन्छ भने त्यो साँचो मण्डलीको रूपमा हामीले लिन सक्दछौँ। यो कुरा हामीले बुझ्न जरुरी छ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त।